विराटनगर हार्नुको कारण पनि के हो भनेपछि विराटनगरको जुन ओपनिङ छ नि जर्ज मुन्से, उसले चाहिँ आफ्नो 6वटा म्याच खेलिसक्यो। 6वटामा उसको स्कोर भनेको 56 रन। विदेशी खेलाडीलाई त्यत्रो महँगोमा लिएर आइसकेपछि विदेशी खेलाडीको पनि एउटा के रेस्पोन्सिबिलिटी हुन्छ भने त्यत्रो पैसामा ल्याएपछि उसले पर्फर्मेन्स पनि गर्नुपर्छ त्यही लेभलमा। ल एउटा दुईवटा म्याचमा ल थाहा छैन, कन्डिसन थाहा छैन, पिचको कन्डिसन थाहा छैन, के छ कसो छ भन्ने कुरा, अनि टिम कम्बिनेसन थाहा छैन भन्ने कुरा बुझिन्छ। तर 6-6वटा म्याच खेलिसकेपछि एटलिस्ट एउटा म्याचमा दुईवटा म्याचमा त पर्फर्मेन्स गर है, एटलिस्ट एउटा म्याचमा जिताऊ, वान ह्यान्डली सिकाऊ, के भन्छ सिङ्गल ह्यान्डली जिताऊ, अथवा ब्याटिङ गर्न सकिरहेको छैन भने बलिङमा गर्न सक, त्यो पनि भएको छैन जर्ज मुन्सीबाट। त्यही भएर एकदम मेरो विचारमा एकदम घाटा लागिरहेछ क्या जर्ज मुन्सीलाई खेलाएर। मेरो विचारमा अब नेक्स्ट म्याचमा विराटनगर किङ्सले जर्ज मुन्सीको ठाउँमा लोकेश बमलाई र फ्याब डुप्लेसीलाई ओपनिङ गराउने, अनि त्यसपछि जर्ज मुन्सीलाई ड्रप गरेर बरु अरू कुनै ब्याट्सम्यान खेलाएर बरु मिडल अर्डर अझै तगडा गरेर, अनि त्यसपछि बलिङ त राम्रो छ कि, बलिङ एकदम राम्रो छ यिनीहरूको। नभए बलिङ अलराउन्डर एउटा कोही राख्यो भने विराटनगर किङलाई बरु फाइदा हुन्छ मेरो विचारमा। यदि फरेन प्लेयरै खेलाउनु छ भने अरू कुनै फरेन प्लेयर राख्दा हुन्छ, तर जर्ज मुन्सीबाट सायद अब हुन सक्दैन, किन 6 म्याचमा 56 रन छ, एउटा कि दुईवटा विकेट छ, के पनि त्योभन्दा राम्रो पर्फर्मेन्स भएको छैन है। सायद एउटा टिमले विदेशी खेलाडीबाट त्यति मात्र खोजेको होइन कि, यत्रो पैसामा ल्याइसकेपछि ऊबाट अझै एक्सपेक्टेसन हुन्छ है। त्यही भएर मेरो विचारमा नेक्स्ट म्याचमा ड्रप गर्दा नि केही फरक पर्दैन विराटनगर किङ्सले। अरू त लगभग राम्रो भइरहेको थियो तिनीहरूको, मिडल अर्डर पनि अहिले राम्रै बसिरहेमा राम्रै खेलिरहेको छ, स्यामले पनि राम्रै खेलिरहेको छ, लोकेश बमले राम्रो खेलिरहेको छ, फ्याब डुप्लेसीको पहिले म्याच त ऊ पनि अब कन्डिसन बुझिरहेको छ, नेक्स्ट म्याचमा कमब्याक गर्छ भन्ने आश छ है। अनि बलिङमा पनि सन्दीप राम्रै छ, अनि त्यसपछि मर्चिन्दी ल्याङले एकदम राम्रो गरिरहेको छ उसले, उसको बलिङ पनि है, सबै हेर्दाखेरि राम्रो छ है। त्यही भएर मेरो विचारमा ओपनिङै गर्दा, ओपनिङको कारणले नै गर्दा हारेको के, जति म्याच हारेछ विराटनगर किङ ओपनिङ नचलेरै हारेको के। जर्ज मुन्सीको रनै छैन एउटा म्याचमा पनि, एउटा म्याचमा 36, एउटा म्याचमा 20 छ, अनि दुईटा म्याचमा कर्णाली र लुम्बिनीसँग लगातार 0-0 छ के। त्यही भएर ड्रप गर्दा हुन्छ मेरो विचारमा। अनि त्यसपछि अब पोइन्टको कुरा गरौँ है, कुन टिम आउट भइसक्यो, अब कुन कुन टिम क्वालिफाई भइसक्यो अनि कुन टिम अब हुन सक्छ भन्ने कुराको अब छलफल गरौँ है। पहिलो नम्बरमा त सुदूरपश्चिम रोयल क्वालिफाई भइसकेको छ। अबको दुईटा म्याच छ क्वालिफायर के भन्छ सुदूरपश्चिमले खेल्ने, त्यो दुईटा म्याच हारे पनि केही फरक पर्दैन सुदूरपश्चिमलाई, क्वालिफाई भइसकेको छ। सुदूरपश्चिमलाई एकदम बेस्ट।